सबैलाई नमस्कार। म पार्ट 2 लिएर उपस्थित भइसकेको छु। आज हामी के पढ्छौँ भनेर मैले पार्ट 1 को भिडियोको अन्तिममा भनिसकेको थिएँ। युनिट्सको बारेमा पढ्छौँ एन्ड यसको टाइप्सको बारेमा पनि हामी पढ्छौँ। र सर्वप्रथम हामीले युनिट्स भनेको के हो भनेर बुझ्नुपर्छ। युनिट्स भनेको के हो भन्दाखेरि the standard noun quantity which is used to measure unknown quantity is called the units हो भनेर हामीले बुझ्नु पर्यो। यता हेर है, म हाइलाइट गरिदिन्छु इम्पोर्टेन्ट कुरालाई। नाउन क्वान्टिटी को प्रयोग गरेर अननोन क्वान्टिटीलाई मेजर गर्छौँ भने त्यसलाई के भनिन्छ? हाम्रो युनिट्स भनिन्छ भनेर हामीले बुझ्नु पर्यो। ल अब यसका टाइप्सहरूको बारेमा पढाउँ। दुईवटा टाइप रहेको छ हाम्रो यता, फन्डामेन्टल एन्ड डिराइभ्ड युनिट। ल म अलिकति यसमा भनिदिन्छु, फन्डामेन्टल युनिट्स र डिराइभ्ड युनिट्स भनेको के हो। फन्डामेन्टल युनिट्स भनेको फन्डामेन्टल क्वान्टिटिजको युनिटलाई नै फन्डामेन्टल युनिट भनिन्छ र डिराइभ्ड युनिट भनेको के हो भन्दाखेरि डिराइभ्ड क्वान्टिटीको युनिट्सलाई नै डिराइभ्ड युनिट्स भनिन्छ। एक भयो फरक। अर्को फरक के छ भन्दाखेरि फन्डामेन्टल युनिट्स कुनै पनि अरू युनिटमा डिपेन्ड हुँदैन र डिराइभ्ड युनिट के हुन्छ? फन्डामेन्टल युनिटमा डिपेन्ड हुन्छ। त्यो कुरा हामीले यसमा बुझिराख्नु पर्यो। अनि अर्को कुरा, फन्डामेन्टल युनिट्स कति हुन्छन्? 7 हुन्छन्। तर डिराइभ्ड युनिट कति हुन्छन्? न्युमरियस हुन्छन्, अनगिन्ती हुन्छन्, जति पनि हुन सक्छन्। त्यो कुरा हामीले बुझ्नु पर्यो। यता हेरौँ, मैले भनेकै कुरा आएको छ। यता के भनेको थिएँ मैले? Units of fundamental quantities. Fundamental क्वान्टिटिजको युनिटलाई नै के भनिन्छ? हाम्रो फन्डामेन्टल युनिट्स भनिन्छ। Or the basic unit which are independent of other units are called a fundamental units. अब मैले बढी भन्नु नपर्ला। के भन्छ भने इन्डिपेन्डेन्ट हुन्छ केमा? अदर्स युनिटमा। यो कुरा पनि मैले भनिसकेको छु तपाईहरूलाई। ल यता हेरौँ, मैले के भनेको थिएँ भने फन्डामेन्टल युनिट 7वटा हुन्छन् भनेर भनेको थिएँ। यो कुरालाई हामीले बढी ध्यान दिनु पर्यो कि किनभने कति बेला कहिलेकाहीँ इक्जाममा सोध्न सक्छ कि कतिवटा फन्डामेन्टल हुन्छन् भनेर। यो कुरालाई पनि ध्यान दिनु राख्नु पर्यो। चुज the best आन्सरमा आउने चान्स के हुन्छ यसबाट? हाई हुन्छ। यो 7 भुल्नु भएन। म तपाईँलाई ट्रिक पनि दिन्छु। रोनाल्डोको जर्सी नम्बर कति हो? 7 हो। र फन्डामेन्टल युनिट्स पनि कति छन्? 7 छन्। त्यसरी पनि हामी यसलाई याद गर्न सक्छौँ। ल हेरौँ, 7 त छन्, के के हुन् युनिट्स फन्डामेन्टल भन्दाखेरि metre, kilogram, second, kelvin, ampere, candela र मोल हुन्। अब हेर, मिटर भने मैले, किलोग्राम भने, सेकेन्ड भने, क्याल्भिन भने, एम्पियर भने, क्यान्डेला भने, मोल भने। अनि यसको सिम्बलहरू पनि तपाईहरूले याद गरी राख्नु पर्यो। ल हेरौँ डिराइभ्ड युनिट्स डेफिनेसन पढौँ। The units of derived quantities are called derived unit. के डिराइभ्ड क्वान्टिटिज को के युनिट्स, के युनिट्सलाई नै के भनिन्छ? हाम्रो डिराइभ्ड युनिट्स भनिन्छ। अनि हेर, अर्को पनि डेफिनेसन दिन सक्छौँ हामी। के भन्न सक्छौँ? The units which depends On more than one fundamental units, एक वा एक भन्दा बढी फन्डामेन्टल युनिटमा के हुँदैछ? डिपेन्ड छ भने पनि यसलाई के भनिन्छ? हाम्रो डिराइभ्ड युनिट भनिन्छ। त्यो कुरा पनि हामीले के गर्नु पर्यो? सम्झिराख्नु पर्यो। अब हेरौँ, अब हामी झुक्किन सक्छौँ कुन डिपेन्डेन्ट हो र कुन इन्डिपेन्डेन्ट हो भनेर। अब ट्रिक हेर, फन्डामेन्टल युनिटलाई छोडिदेऊ, डिराइभ्ड युनिटलाई हेर। डिराइभ्ड युनिट केबाट स्टार्ट छ? डीबाट स्टार्ट छ। भन्नुको मतलब यो के छ? डिपेन्डेन्ट छ। DERIVED derived, DEPEND depend. त्यसै कारणले डिराइभ्ड युनिट्स के छन्? अरूमा डिपेन्ड छन् भनेर हामीले बुझ्नु पर्यो। र तर फन्डामेन्टल युनिट्स के छैन? डिपेन्ड छैन, किनकि यसको अगाडि यसको पहिलो लेटर डी छैन। त्यो कुरा पनि हामीले सम्झिन सक्छौँ। ल अब हेर यता, यस मैले के भनेको थिएँ? There are many derived quantities, sorry यता युनिट्स हुनु पर्थ्यो है, यता युनिट्स। अब हेर इक्जाम्पल, युनिट्स अफ फोर्स, फोर्सको युनिट्स के हो? डिराइभ्ड युनिट्स हो। फोर्स भनेको के हो? Mass into acceleration due to gravity हो। मास भनेको के हो? मासको एसआई युनिट के हुन्छ? केजी हुन्छ। केजी भनेको के हो? फन्डामेन्टल युनिट्स हो। त्यसै कारणले के भयो? यसो डिपेन्डेन्ट भयो। केमा भयो? फन्डामेन्टल युनिट्समा भयो। त्यसैले के भनेको यसलाई युनिट्स अफ फोर्सलाई के भनिएको? मेरो डिराइभ्ड युनिट्स भनिएको हो। त्यस्तै गरी इनर्जी छ, पावर छ, अनि एक्स्ट्रा छन्, धेरै छन्। हामीले इक्जाममा यदि सोध्यो भने हामीले इन थ्रीवटा हामीले मेनली याद गरिराख्नु पर्यो। यता हेर्नुहोस्, मैले आफूले ल्याउन सक्ने युनिट्सहरू लिएर आएको छु। जुन इम्पोर्टेन्ट हो त्यसलाई मैले मेन फोकस गरेर तपाईँहरूलाई चार्ट बनाएर उपस्थित भएको छु। ल यता हेरौँ, एरिया, एरिया के हो? मिटर स्क्वायर यसको बेसिक युनिट्स। यता हेरौँ है, म तपाईँलाई यो इम्पोर्टेन्ट छ, इक्जाममा फिक्स छ, दुई नम्बरमा सोध्न सक्छ, त्यसै कारणले हामीले यसमा ध्यान दिनु पर्यो। के छ यसमा? मिटर स्क्वायर छ। ल है, म देखिँदै छैन, म रेड ल्याउँछु। यता हेर के छ? मिटर स्क्वायर छ। कतिवटा मिटर छन्? दुईवटा मिटर छन्। त्यसै कारणले यो के भयो? डिराइभ्ड युनिट्स भयो। भोल्युम कतिवटा मिटर छन्? थ्रीवटा मिटर छन्। त्यो कुरा हामीले बुझ्नु पर्यो। अर्को त्यस्तै गरी हेरौँ, density, speed, acceleration, pressure, force, energy, frequency, power, voltage, charge, त्यो कुरा पनि हामीले बुझिराख्नु पर्यो। यसको यो नेम भनेको यसको युनिट्सहरू होइन, यसमा युनिट्सहरू नि पनि जानिराख्नु पर्यो। सिम्बलहरू त धेरै इम्पोर्टेन्ट छ, त्यो पनि जानिराख्नु पर्यो। र यसका बेसिक युनिट पनि इम्पोर्टेन्ट छन्। म तपाईँहरूलाई इम्पोर्टेन्ट इक्जाममा आउन सक्ने 99% टका डिराइभ्ड युनिट्सहरूलाई म टिक लगाइदिन्छु। योलाई हेर्ने, राम्रोसँग बुझ्ने। तपाईँहरूलाई म एउटा काम पनि दिन्छु। यो के गर्ने भने यो चार्टलाई कापीमा टिपेर आफ्नो दिवालमा लगाइहाल्ने, किनकि धेरै इम्पोर्टेन्ट छ। यो डेन्सिटीवाला, डेन्सिटीको याद गर्ने है। मास अपन भोल्युम हुन्छ यसको फर्मुला, यो पनि याद गर्ने। प्रेसरको पनि इम्पोर्टेन्ट छ, फोर्सको पनि इम्पोर्टेन्ट छ, इनर्जीको पनि इम्पोर्टेन्ट छ, पावरको पनि इम्पोर्टेन्ट छ र भोल्टेजको पनि के छ? इम्पोर्टेन्ट छ। त्योलाई त नछोड्ने नछोड्ने, यसलाई त पिसेर खाइदिने, त्यो कुरा म भन्छु। हामीले यसलाई ध्यान दिएर पढ्नु। ल आजलाई यति। यदि तपाईँहरूलाई मन पर्यो भने के गर्न नभुल्ने?
भन्नुपर्छ पर्दैन होला। लाइक गर्न नभुल्ने, सब्सक्राइब गर्न नभुल्ने, कमेन्ट गर्न नभुल्ने है साथीहरू। आजलाई यति, बाई बाई।